अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2078 साल भदौ महिनाको 30 गते बुधबारका लागि। पञ्चाङ्ग राशिफल आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशाबाट यात्रामा निस्किने, के के काम सायद जुरेका छन्, यी सबै कुरा सधैँको राशिफलमा राख्छौं। र बोलीसँग सन्दर्भ जोडेको काम छ, अन्न अनाजको काम छ भने बुध ग्रहले पार्ने सकारात्मक प्रभाव, नकारात्मक प्रभाव, उपचार के हुन सक्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौं। सुरुवात गर्छौं पञ्चाङ्ग खण्डबाट। ईस्वी सन् 2021 सेप्टेम्बर महिनाको 15 तारिक भाद्र शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्बत 1141 यला थ्व नवमी। सूर्योदय बिहान 5:49, सूर्यास्त साँझ 6:08, दिनमान 12 घण्टा 19 मिनटको। मूल नक्षत्र कौलवकर्ण, सौभाग्य योग, धनुराशिमा चन्द्रमा। यस अर्थमा आज जन्मने शिशुको राशि धनु नै रहन्छ। बोलाउने नाम, राशिको नाम धनु राशिबाटै राखिदिनु बढी मात्रामा राम्रो रहन्छ। र आज जन्मने शिशुको चिना यस किसिमको हुन्छ। चिनामा सबै कुरा प्रष्ट रूपमा देखाउने प्रयास गरेका छौँ हामीले। दशा अन्तर्दशा पनि विक्रम सम्वतमा राखेका कारणले गर्दा तपाईले घरैमा बसेर पनि बुझ्न सक्नुहुनेछ। र आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा शुक्र दशा रहने भएका कारणले गर्दा हाँस, खेल, परिहास, घुम्न फिर्न, रमाउन, अभिनय गर्न, गीत संगीतमा रमाउने किसिमका रहन्छन्। गुणको जागृति, दोषको व्यवस्थापन हुनका लागि नारायणको दिनमा शुक्रको मन्त्र ओम सुम शुक्राय नमः यो मन्त्रको उच्चारण गर्नुहोला। हामी जन्मने जति सबै व्यक्तिको केही न केही गुण, केही न केही दोष अवश्य रहन्छन्। जन्मको बार, जन्मको महिनाका आधारमा वा अन्य कुराका आधारमा तपाईले पनि आफ्नो जन्मको गुण दोष पत्ता लगाउन सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर। गुण जगाउन र दोष व्यवस्थापन गर्नका लागि जन्मोत्सवको दिनमा विभिन्न रङहरू भेला गरेर यसरी पूजापाठ लगाउन सक्नुहुन्छ। एक वयस्क व्यक्तिले औँठी, पत्थर बुटी, लकेटहरू पनि लगाउन सक्नुहुन्छ। यो कुरा रहेको छ। अब हामी सुरुवात गर्छौं राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि व्यावसायिक काममा खर्च बढ्नेछ। अरूका काममा श्रम तथा बुद्धि खर्च गर्नुपर्ला। मेहनत गर्दा विभिन्न अवसर प्राप्त हुनुका साथै दैनिकीमा परिवर्तन आउन सक्छ। दिन सामान्य नै रहनेछ भने आम्दानी बढ्नेछ। परिवारजनका अवसर पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
वृष राशि,
वृष राशिका लागि विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य जस्ता क्षेत्रमा रुचि बढ्नेछ। पहिलेका सम्झौता तोड्नुपर्ने आवश्यकता पर्न सक्छ। दिगो योजनाका साथ अगाडि बढ्दा बिस्तारै लाभ मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यापारमा पनि प्रशस्त फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि सामाजिक कामको दायित्व बढ्नेछ। अरूलाई प्रभावित पारेर काम लिन सकिनेछ। नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यापारमा मनज्ञ लाभ हुनेछ। शुभचिन्तकहरूले राम्रो सहयोग जुटाउनेछन्। प्रतिद्वन्दीहरूलाई पछि पार्न सकिनेछ। चिताएको काम पनि पूरा हुन सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि बाध्यताले अनावश्यक अलमल बढाउन सक्छ। सहयोगको आशा देखाउनेहरूबाटै धोका पाइएला। भौतिक साधन जुट्नाले प्रसन्नता मिल्नेछ। लाभ हुने काम प्रारम्भ गर्ने समय छ। श्रम गरिकन पनि मूल्य प्राप्त नहुने समय छ। आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। विचार पुर्याउनुहोला।
सिंह राशि,
सिंह राशिका लागि आफ्ना काम स्थगित हुनाले मन खिन्न हुनेछ। कमजोरीले चिन्ता बढाउन सक्छ। छोटो समयमा उपलब्धि हात पार्ने अवसर प्राप्त हुनेछ। विभिन्न भौतिक साधन संग्रह गर्ने मौका छ। नौलो प्रकृतिको काम शुभारम्भ गर्ने मौका छ। बिना प्रतिस्पर्धा धन लाभ हुनेछ।
कन्या राशि,
कन्या राशिका लागि गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि फाइदै हुनेछ। अरूलाई प्रभावित पारेर काम बनाउने समय छ। आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। प्रयत्न गर्दा अप्ठ्यारा काम पनि सम्पादन हुन सक्छन्। उपलब्धिले थप उत्साह जगाउने राम्रो किसिमको दिन छ। हामीसँग चिना हेराउनुहुन्छ, कुराकानी गर्न चाहनुहुन्छ, वास्तु साहित्य मुहुर्तका बारेमा कुराकानी गर्न चाहनुहुन्छ भने टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ वा सुरुमा एसएमएस गर्न सक्नुहुन्छ। वा हाम्रो मोबाइल नम्बर 9841405073, यही नम्बरमा वाट्सएप भाइबर पनि रहेको छ। 9841405073 सुरुमा एसएमएस गर्नुहोला पालो लिनका लागि।
तुला राशि,
तुला राशिका लागि बेसुरमा काम गर्ने बानीले मेहनत खेर जानेछ। पुरानो गतिले काम बिग्रन सक्छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्ने योग छ। हिम्मत गर्दा पुरुषार्थी काम सम्पादन हुन सक्छ। समयको गतिलाई पछ्याउने प्रयत्न गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि परिस्थिति अप्ठ्यारो देखिए पनि केही काम बन्नेछन्। प्रयत्न गर्दा आश मारेको फल प्राप्त हुन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला। मध्याह्नपछि व्यावसायिक काममा खर्च बढ्नेछ। रोकिएका काम बन्नेछन् भने नयाँ काम प्रारम्भ गर्ने समय छ। व्यवसायमा राम्रै फाइदा हुनेछ।
धनु राशि,
धनु राशिका लागि विभिन्न सहयोग र उपहार पाइनेछ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूका काममा महत्वपूर्ण समय बित्न सक्छ। अवसरवादीहरूले झुक्क्याउन सक्छन्। अन्न लाभ पनि हुने दिन्छ। आफ्नो मेहनतबाट अरूले फाइदा उठाउने कोसिस गर्नेछन्। कमजोर मानसिकताले पनि पछि परिनेछ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
मकर राशि,
मकर राशिका लागि आफ्नो क्षेत्रमा प्रभुत्व जमाउन सकिनेछ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। हिम्मतले काम बनाउन सक्छ। प्रतिस्पर्धीहरूलाई पछि पार्ने समय छ। ईर्ष्या गर्नेहरूको मनोबल कमजोर हुनेछ। व्यवसायमा लगानी बढाउनु पर्ने समय छ। कमजोरी लुकाउँदा पछि परिनेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले नयाँ आशा पलाउनेछ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। अतिथिका रूपमा सम्मान पाइने समय छ। आजको दिनमा सिताएको काममा सफलता मिल्ने देखिन्छ भने साथै टाढाको यात्राको पनि योग रहेको छ।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने स्वास्थ्य कमजोर रहनाले चिताएको काम गर्न नसकिएला। जिम्मेवारी भने बढी नै रहनेछ। ईर्ष्यालु मन भएकाहरूले सताउन सक्छन्। स्वास्थ्य पनि कमजोर बन्न सक्छ। आश्वासन बाँड्नेहरूको भर पर्दा काम बिग्रन सक्छ। शक्तिशाली व्यक्तिहरूबाटै अवरोध हुन सक्छ। सावधान रहँदै अगाडि बढ्नुहोला। अब हामी सुरुवात गर्छौं विशेष कुरा। आजका लागि काम गर्नका लागि विशेष राम्रो समय चाहिँ बिहान 6:39 देखि 7:39 सम्म रहन्छ। यो समय चन्द्रहोरा, लाभ बेला, अमृत बेला, गुरु होरा सँगसँगै जस्तो पर्दछन्। साथै अर्को राम्रो समय बिहानको 10:31 देखि बिहानको 11:08 सम्म रहन्छ। यो समय शुभ बेलाको समय हो, अभिजित मुहुर्तको समय हो। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि धेरै नै राम्रो मानिन्छन्। सँगसँगै राहु काल सावधान रहनुपर्ने समय चाहिँ दिउँसो 11:48 देखि दिउँसो 1:19 सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनुहोला। राहुकालमा गरिएको नयाँ काम, ठूलो काम, जोखिम मोल्ने कामले बाधा दिन्छ, व्यवधान दिन्छ, मुद्दामा मिला हुन सक्छ भनेर यसरी बताइएको छ। यी समयहरू नेपालको आधिकारिक समय हुन्। पूर्व भागमा हुनुहुन्छ केही समय छिटो, पश्चिम भागमा हुनुहुन्छ केही समय ढिलो गरेर मात्र यी समयहरू पत्ता लाग्छन्। तपाईले हाम्रो युट्युब च्यानलमा गएर हेर्नुभयो भने तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। भोलिको योजना आज नै बनाउन सक्नुहुन्छ। कति समय कहाँका लागि छिटो गर्ने, ढिलो गर्ने, ती सबै कुराहरू हुन्छन्। विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ, त्यहाँको योग्य ज्योतिषीसँग सल्लाह गरेर मात्रै काममा अगाडि बढ्नुहोला। नयाँ काम, ठूलो काम गर्नका लागि विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। सामान्य कामका लागि दिइएको समय हो यो। अत्यावश्यकीय काममा यात्रामा निस्कँदा केही पूर्व दिशाबाट यात्रा सुरुवात गर्दा राम्रो हुनेछ। सँगसँगै आज हरिया वस्तुहरू खानुभयो, लगाउनुभयो, तिल दुधको प्रयोग गर्नुभयो भने राम्रो हुनेछ। साइत जुरेका कामहरूमा चातुर्य बुद्धि लगाएर गर्ने काम, दक्षता, सिप सिकेर गर्ने काम, कला, साहित्य, पुण्य कर्म, व्यापार आरम्भ गर्न, गृह आरम्भ गर्न, धातुको काम गर्न, जागिर आरम्भ गर्न, वाद विवादको काम गर्न, मुद्दा मामिला गर्न, पन्ना हरियो वस्तुको काम गर्न राम्रो साइत जुरेको छ, राम्रो काम बन्छ। सँगसँगै बुध ग्रहले मालामाल हुने काम र बुध ग्रहकै कारणले गर्दा सर्वनाश हुने काम के के हुन्, यो कुराकानी जोड्दैछौँ आज हामी। जस्तो तपाईको कामको प्रकृति कस्तो रहेको छ, बोट बिरुवाको काम छ, अन्न अनाजको काम छ, फलफूलको काम छ, बोलीको काम छ, बोल्ने खालको काम, होटल रेस्टुरेन्ट, तरकारीको, नर्सरीको, हरियो परियोको काम छ भने बुध ग्रहले यसमा कि मालामाल गराउँछ कि सर्वनाश गराउँछ। यदि तपाईको चिनामा बुध ग्रह 3 को अङ्कमा छ, 6 को अङ्कमा छ, राम्रो स्थानमा छ, राम्रो ग्रहहरूले सहयोग गरेको छ भने यी यी कामहरूमा मालामाल हुन्छ। तर बुध ग्रह 12 को अङ्कमा छ, शत्रुको स्थानमा छ, दुष्स्थानमा बसेको छ, कमजोर छ भने यी यी काममा तपाई सर्वनाश हुन्छ, उठ्नै सक्नुहुन्न, वर्षौंदेखि काम गरौँ खोइ के हो के हो भन्ने अवस्था रहेको छ भने विचार गर्नुहोला। र यो काममा बलवत्ता होस्, राम्रो बनोस्, धेरै ठुलो क्षति नहोस् भन्नका लागि तपाईले बुधको मन्त्र ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गर्न सक्नुहुन्छ। यो कुरा विचार गर्न सक्नुहुन्छ। र बोलीको काम छ, काम गर्न मनै लाग्दैन, अल्छी लाग्छ, बोल्नै मन लाग्दैन। बारीको काम छ, नर्सरीको काम छ, जाने बित्तिकै के हुन्छ के हुन्छ एकदम चिलचिलाएर आउँछ, एकदम बिग्रन्छ, सपना पनि बिग्रन्छ, भत्केको मात्रै देखिन्छ, थाप्दै छैन तपाईलाई, काम राम्रो भइरहेको छैन। वा कुनै पनि काममा तपाई काम गर्नुहुन्छ तर सपना बिग्रिन्छ, डर लाग्छ, अगाडि बढ्न सकिँदैन, वर्षौंदेखि गर्दै हुनुहुन्छ तर भइरहेको छैन भने विचार गर्नुहोस्, तपाईले सही काम छान्नु भएको छैन। 2-4 वर्ष 5 वर्ष गरिसकेपछि केही न केही देखिनुपर्छ, देखिने गरी प्रगति हुनुपर्छ। देखिने गरी प्रगति भएन भने तपाईले सही काम छान्नु भएन। यस अर्थमा त्यसलाई कि त काम फेर्न सक्नु पर्यो कि त उपचार गर्न सक्नु पर्यो। यो कुराकानी राख्यौं हामीले। बुध ग्रहको उपचारका लागि बुधको मन्त्रको कुराकानी जोड्यौं। हरेक दिन बिहान सबभन्दा सुरुमा उठेर हरियो परियोमा पानी लगाउने, बुधको मन्त्र पढ्ने, ताकि यी कामहरूमा सकारात्मक अवस्था आउँछ। यो कुराकानी राख्यौं। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? नेपालका विभिन्न 22वटा एफएम स्टेसन, विभिन्न पत्र पत्रिकामा पनि प्रकाशन प्रसारण रहन्छन्। ती माध्यमबाट पनि तपाईले सुन्न हेर्न सक्नुहुनेछ भने हाम्रा राम्रा कुराहरू प्रसारण गर्न चाहनुहुन्छ भने सम्पर्क गर्नुभयो भने हामी निशुल्क रूपमा तपाईलाई तपाईको एफएम स्टेसन, पत्र पत्रिकामा अथवा अनलाइनमा छाप्न प्रसारण गर्न दिनेछौँ। कपिराइट लगाउनेवाला छैनौँ। र सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाज रहेको छ, पाङ्गता भएका साथीहरूलाई सिपमूलक तालिम दिने समाज र सँगसँगै अहिले पछिल्लो समयमा यो लकडाउनको बेलामा राहत वितरण गर्ने काम गर्छौं। यसमा वासुदेव अधिकारीज्यू स्वयंमा दृष्टिविहीन साथी हुनुहुन्छ। उहाँले साह्रै धेरै राम्रो काम गर्नुभएको छ। उहाँको काममा हामी साथ, सहयोग, समर्थन जुटाउँदै अगाडि बढिरहेका छौं र तपाईले हाम्रो पछिल्लो अपडेट ब्राइट स्टार सोसाइटी नाम गरेको फेसबुक पेजबाट हेर्न सक्नुहुन्छ र सिधै वासुदेव अधिकारीज्यूलाई फोन गरेर के गर्दै हुनुहुन्छ, के छ, कसो छ, म केही सहयोग गर्न सक्छु भनी टेलिफोन गर्न सक्नुहुन्छ। उहाँको टेलिफोन नम्बर 9851003612, 9851003612 यो नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुन्छ। सँगसँगै हामी विवाहको जोडी खोज्ने काम गर्छौं। laminepal.com नाम गरेको फेसबुक पेजमा भित्री म्यासेज छोड्नुभयो भने तपाईले आफूलाई चाहिने पहिलो विवाह, दोस्रो विवाह, कस्तो केटा कस्तो केटी सबै कुरा खोज्न सक्नुहुन्छ। अत्यन्त गोप्य ढंगमा, विश्वस्त ढंगमा हामीले केटा र केटी खोज्ने काम गर्छौं। यो व्यवसाय हो, व्यावसायिक कुराकानी रहन्छन् त्यहाँनिर तपाईले इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। पूजा गराउने काम, दोष कटाउने पूजा गराउने काम र सँगसँगै घरको वास्तु पूजा गराउने काम, यी सबै कुराहरू हामी सहज ढंगमा गर्छौं, सम्झन सक्नुहुन्छ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौं। नमस्कार, शुभ दिन, जय होस्।